यो हकदार हो उसले, उसको मेहनत हो, यो चाहिँ कागज मात्रै होइन, एउटा उसको मेहनत छ होइन, 3 महिनाको मेहनत छ, उसले चाहिँ डिजर्भ गर्छ। यो चाहिँ अनलाइन भर्खर आएको पार्सल, खै के हो मलाई थाहा छैन।
के हो दाइ?
Best of luck, राम्रोसँगले काम गर्नु अब है।
Thank you so much.
मजा आयो, दामी।
कम्प्लिट भयो भनौँ न, जे सोचिरहेको थियो त्योभन्दा अलिक राम्रै भयो, बेटर भयो है। दाइले जे सोच्थ्यो अलिक उहाँको 100% दिने कोसिस गऱ्यौँ उहाँले, मेरो पनि ट्राई यसमा उयो थियो है, बहुत अब राम्रो लाग्यो। अब लास्ट डे आज रुनु मन लाग्यो भन्नु।
भाइ पनि गयो नभए यतिखेर चाहिँ म र भाइ सँगै हुन्थ्यो, सँगै सफाइ गरेर भाइले हेल्प पनि गर्थ्यो, अलिकति हल्का हुन्थ्यो। जे भए पनि भाइ गयो होइन, जानै पर्ने हो, उसलाई रोकेर पनि अब म सक्दिनँ रोक्नु होइन।
Everyone, welcome back to Gopi Vlogs.
एमा यत्तिको बुढी चाहियो नि त मलाई चाहिँ। गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हजुरहरूले यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहुन्छ भनेर, अनि पहिलाबाट नै तपाईँहरूले थाहा पाइसक्नु भएछ कि आजको भिडियो चाहिँ के रहेको छ भनेर है त। ल thank you so much सबैजनालाई सर्वप्रथम चाहिँ है, धेरै माया अनि सपोर्ट दिइरहनु भएछ है। लास्ट भिडियोहरूमा यदि तपाईँहरूले हेर्नुभएछ भने हेर्नुहोस् होला है। सबैजनाले दामी दामी कमेन्ट है, लाइक गरिदिनु हुँदैछ, सेयर गरिदिनु हुँदैछ, एप्रिसिएट गरिदिनु हुँदैछ, त्यसको लागि हृदयबाट नै म धन्यवाद भन्न चाहन्छु। एन्ड आजको भ्लग स्पेसली हुनेछ हाम्रो भाइ चाहिँ आज लास्ट डे हो हाम्रो भाइको, हाम्रो लुकास भ्लगको आज लास्ट डे हो है, निमा घिसिङको। अन्त भाइ चाहिँ आज लास्ट हेयरकट गर्दैछ। आज चाहिँ भाइ घर जान्छ, अनि भाइ घर जाने दिनमा आज पानी पनि परिरहेछ। आज पानी परेको कारण चाहिँ किन भन्छ, भाइको मेमे खसेर है। भाइको चाहिँ मेमे सबैभन्दा सन्तानको सबभन्दा ठुलो मेमे चाहिँ खस्यो अरे, त्यही भएर पानी परिरहेछ। अन्त आज चाहिँ भाइ जान्छ, आज चाहिँ लास्ट डे हो भाइको। अन्त भाइलाई आज बिदाबारी दिनुपर्छ भनेर चाहिँ मैले आज भ्लग गरिरहेको छु है। भाइको चाहिँ अब क्लासेस सब खतम भइसक्यो, अनि भाइ पर्फेक्ट पनि भइसकेको छ हेयरकटमा होइन। यहाँ as you can guys see here है, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ भाइले कति दामी फेड गर्दैछ यहाँनिर हो, दामी हान्नु थालेछ नि अब होइन भाइ, खतरा है। से गुड मर्निङ,
Morning guys, so
hello भनिदेऊ न भाइ।
हेलो.
हाम्रो रेगुलर क्लाइन्ट भाइको होइन, अब नेक्स्ट टाइम मैसँग काट्नुपर्छ भाइले। अन्त दामी फेड गर्नु थालेको छ हाम्रो भाइले, जिरो फेड मिडमा गर्दैछ है, दामी भइरहेछ। एनिवेज भाइले गर्नु थाल्यो, खुसी लाग्यो मलाई होइन। अन्त भाइको इन्ट्रेस्ट पनि एकदमै धेरै राम्रो छ। अन्त भन्नुपर्दा चाहिँ भाइको चाहिँ 1K हुनु आँटेको छ, प्लिज तपाईँहरू गएर सब्सक्राइब गरिदिनु होला भाइलाई होइन। भाइको च्यानलको नाम चाहिँ छ लुकास भ्लग, LUCAS VLOGS vlogs छ। अन्त म त्यहाँ टाइटल पनि देखिरहनु भएको छ होला तपाईँहरूले होइन, त्यहाँ टाइटलमा पनि छ, गएर प्लिज सब्सक्राइब गरिदिनुहोस् होला भाइको 1K पुऱ्याइदिनुहोस् त लु। एकदमै धेरै सपोर्ट हुनेछ उसको लागि होइन। ऊ पनि लाइक भ्लगमा धेरै रुचि राख्छ, भ्लगमा त के उसले आफ्नो कामलाई ज्यादा इम्पोर्टेन्ट दिन्छ, भ्लग त उसको जस्ट लाइक के भन्ने एउटा प्यासन हो, उसले प्यासनलाई पनि फलो गर्छ, आफ्नो कामलाई पनि फलो गरिरहेछ, त्यो that's a great thing है। र आज भाइ जाँदैछ, अन्त म भाइलाई बादमा सोध्ने छु के कस्तो लाग्यो उसको एक्सपिरियन्सहरू यहाँनिर। मैले जे जति पनि देखिरहेको छु भाइले राम्रै सिक्नुमा पायो, उसले 3 महिना भयो यहाँ बसेको, एकदमै दामी। उसले त्यो टाइमलाई मिस गरेन क्या त, जुन फ्री टाइम थियो उसले सिक्यो, राम्रै सिक्यो भनिदिउँ न। अन्त यहाँ पानी परेर कुल गरेको छ वेदर चाहिँ आज, एकदमै दामी वेदर भइरहेछ हो, शीतल। अहिले निकै दिन भयो, 10-15 दिन ज्यादा भइसक्यो सिलगढीमा दामी वेदर भइरहेछ क्या, घाम छैन, त्यस्तो डरलाग्दो गरम भएको छैन हो। यस्तै छ हाम्रो सलुन। तपाईँहरू नयाँ जोडिरहनु भएछ भने यो चाहिँ हामीले सानो हाम्रो मेहनत है। अन्त ल भाइले हेयरकट गर्दैछ, अब हेयरकट सकेर चाहिँ म भाइसँग भेटाउने छु। भाइले के कस्तो लाग्यो हाम्रो जति पनि यहाँ जो जति महिना पनि बितायो, जति के के सिकेछ त्यो पनि सोध्ने छु भाइलाई होइन। अन्त ल हेर्दै गर्नु होला, स्टे ट्युन। हेयरकट पनि खतम भइसक्यो, कम्प्लिट भइसक्यो भाइ, हेर्न सक्नुहुन्छ भाइले कति दामी हेयरकट गरेको छ। Wow, beautiful. भयो भाइ हेयरकट डन, ठिक छ भाइ? ह्यान्डसम बनाइदियो हाम्रो भाइलाई। हो रेगुलर कस्टमर हाम्रो।
दाइले पनि सर्ट गरिदियो।
दामी दामी। ल हेयरकट, भाइले हेयरकट खतम गर्यो, अनि भाइ अब यहाँ पे गर्दैछ पेमेन्ट। कस्तो लाग्यो भाइ हेयरकट?
राम्रो थियो।
राम्रो थियो? हाम्रो रेगुलर कस्टमर। अब नेक्स्ट टाइम चाहिँ भाइ हुँदैन, म हुन्छु ल, आउनु नि फेरि।
ल। आउँछु त।
ल thank you भाइ, Bye bye.
हुन्छ, बाई।
चलो हाम्रो भाइ पनि गयो। अन्त यहाँ मेरो हाम्रो गिफ्ट पनि आएको छ यहाँ गाइस, गिफ्ट अरे यो चाहिँ अनलाइन भर्खर आएको पार्सल, खै के हो मलाई थाहा छैन हो।
के हो दाइ?
यो चाहिँ हामी अनबक्सिङ गरौँ ल भाइ, पक्रा त हेर म अनबक्सिङ गर्छु यो।
ओके दाइले अनबक्सिङ अब यहाँनिर
पक्रा त भाइको अनबक्सिङ होइन।
यस के छ है यो भित्र?
के के छ? भाउजूले अर्डर गरेको, बुढीले, बहिनी।
यो दिनु न।
त्यहाँ ल्याउन। मलाई थाहा छैन के के अर्डर गर्छ गर्छ उसले। म चाहिँ अर्डर चाहिँ दिन्छु, यो यो अर्डर गरिदेऊ भन्छु होइन, सलुनकै हो सामान चाहिँ भन्दै थियो।
सी
ओके गाइस, यहाँ हेरौँ है अब भाउजूले के उयो गरेछ टक्कसँग खोल्दैछ दाले।
यो चाहिँ रहेछ है। मलाई थाहा के जस्तो लाग्यो तिमीलाई? वेट गरेर गेज it, नहेरी माथि ल गेज गरेर के चाहिँ होला, गेज गर न एउटा, के चाहिँ होला?
के हो अलिक ठुलै छ,
एउटा पनि गेज भएन। सलुनकै सामान हो, सलुनमै काम लाग्ने।
के हो मसिन?
कस्तो मसिन छ?
झकालको सुन्दैछ, वेट मसिन हो कि भन्ने।
ए अघि सुने सुने भाइले त्यो नतान्ने हेर न फेरि।
ओके गाइस, फाइन, ठिकै छ।
वेट
सो गाइस, यो चाहिँ अब मैले चाहिँ भनेको
रङ नगर न भनेको, तर हुन्छ गर।
यस्तो आजदेखि युज हुन्छ है, जे पनि सोच राम्रो सोच्नुपर्छ नि त, भोलिदेखि होइन आजै होस् राम्रो होस् होइन, त्यो हो नि त।
कलर वेट गरिरहनु पाऊँ होइन।
त्यही त।
यो चाहिँ अब यो चाहिँ वेट गरेर हाल्यो भने चाहिँ कलर प्रपर आउँछ नि त। लाइक त्यसै होइन, यो ब्रान्डको कलर यस्तो हुन्छ, त्यो ब्रान्डको कलर यस्तो हुन्छ भन्ने होइन क्या त, सबै प्रोफेसनल नै हो, तर गर्ने तरिका हुनु पऱ्यो। अनि वेट मसिनमा वेट गरेर हामी एक इक्वलमा जब कलर हाल्छौँ मिक्स गरेर, त्यो चाहिँ कलर के हुन्छ, पर्फेक्ट आउँछ, प्रपर आउँछ, लङ लास्टिङ गर्छ। कतिजनाले के गर्छ, विदाउट वेट उनीहरूले लाइक ऱ्यान्डमली उयो गर्छ नि, कलर मिक्स गरेर लगाउँछ, तिनीहरूको रिजल्टहरू नराम्रो आउनुको कारण चाहिँ यो पनि हुनसक्छ। लाइक रुट टचअपहरू गर्दा ग्रे हेयर छोडिएको होइन भाइ, अन्त छिटै लाइक फेड भएको कलरहरूको कारण त्यो पनि हुनसक्छ।
विशेष
त्यही भएर चाहिँ हामीले यो मगाएको, अस्ति नै अर्डर गरेको, भर्खर मात्रै आयो है। ल ठिक छ, यो पनि एकदम which is like के हुन्छ नि, हुनुपर्छ सलुनमा भन्ने एउटा धारणा। ओके ल जाऊ उयो गरी क्लिन गरिहाल। ए यस्तो छ अन्त हो, 4 मिनट भइसकेको छ भिडियो। ल राखेँ ल। वेट मसिन आइसकेको छ गाइज हाम्रो। अब जति पनि कलरहरू हुन्छ यहाँ हाम्रो वेट गरेर हुन्छ, I mean mixing रेसियोको हिसाबमा प्रोफेसनल तरिकाले, किनकि पहिला हाम्रो थिएन, हामीले अर्डर गरेको पहिल्यै नै, तर फिलहाल आइपुगिसकेको छ होइन। त्यो बुढीले अर्डर गरेको। Thank you so much to my wife. जति पनि जे पनि सलुनमा चाहिने चिजहरू हाम्रो बुढीले अर्डर गर्छ। मेरो बुढी चाहिँ आएको छ यहाँनिर। Baby say hi, good morning भनेको खै।
Hello. Good morning everyone. Welcome back to Gorkhe Boy Vlogs.
एमा यत्तिको बुढी चाहियो नि त मलाई चाहिँ अन्त। चलो अब अहिले चाहिँ बेबी खालि आउनु बित्तिकै उसको चाहिँ साफसफाइ सुरु हुन्छ हो। अन्त आज चाहिँ भाइको लास्ट डे हो, म भाइको लास्ट डेमै छु। आजको जति पनि भ्लगहरू भएछ भाइको लास्ट डेको लागि भाइलाई नै भइरहेछ हो।
आज चाहिँ के भयो, आज चाहिँ अब के हुन्छ भाइलाई
जे भयो मजा आयो भाइसँग। र अब भाइलाई चाहिँ मैले सानोबाट यो सर्टिफिकेट बनाइदिएको छु भाइलाई, जो चाहिँ उसको यो हकदार हो, उसले उसको मेहनत हो, यो चाहिँ कागज मात्रै होइन, एउटा उसको मेहनत छ होइन, 3 महिनाको मेहनत छ, उसले डिजर्भ गर्छ। यो मैले फ्रेम गरिदिउँ भन्दै थिएँ, किनकि फ्रेमै विथ फ्रेमै भनेको थिएँ, बट यसमा उसको नाम होइन, अन्त स्ट्याम्पहरू हाल्नु थियो नि त, त्यही भएर चाहिँ मैले उसको फ्रेम गर्छु।
खै यो म गरिदिन्छु भिडियो। ल्याउ म
फ्रेम भाइले बादमा गरिहाल्छ फ्रेम होइन। ल यो आऊ भाइ यहाँनिर, ल यो तिम्रो मेहनत हो, यो कागज मात्रै नसम्झिनु ल यसलाई, ल मजाले फ्रेम गरेर राख्नु होइन, भोलि तिम्रो अब काम लाग्छ भने तिमीले यहाँबाट। यो चाहिँ मैले किन दिएको सर्टिफिकेट, उसले राम्रो नगरेको भए चाहिँ म दिन्थिनँ क्या त, बट ऊ पर्फेक्ट भइसकेको छ men's hair style, men's hair कटहरूमा, men's hair cut, hair colouring एभ्रिथिङमा होइन, केटीहरूको इभन केटीहरूको पनि। अनि के कस्तो लाग्यो भाइ भनिदेऊ हाम्रो।
के राम्रो लाग्यो।
यहाँ 3 महिना तिमीले उयो गर्यौ होइन,
सो गाइस है, आज चाहिँ मेरो final day of Gorkhe salon है।
अलिकति
यहाँ देखिहाल्नुहुन्छ unisex and academy, salon academy. So एकदमै 3 महिनाको कोर्स छ मेरो चाहिँ है, कम्प्लिट भयो भनौँ न। जे सोचिरहेको थिएँ त्योभन्दा अलिक राम्रै भयो, बेटर भयो है। दाले जे जति अलिक उहाँको 100% दिने कोसिस गरेँ उहाँले, मेरो पनि ट्राई यसमा उयो थियो है, बहुत अब राम्रो लाग्यो। अब लास्ट डे आज रुनु मन लाग्यो भन्नु। सो गाइस, अब जति पनि अब तपाईँहरू अब जो जो अब नयाँ नयाँ हेयर ड्रेसर आउनुहुन्छ है, तपाईँहरू अब जो इच्छुक छ त कन्ट्याक्ट गर्नु सक्छ गोर्खे सलुनमा। यहाँ गोर्खे युनिसेक्स सलुन एकाडेमी तपाईँ सर्च गर्नुहुन्छ, गोर्खे सलुन इन्स्टाग्राममा पनि सर्च छ है, तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र यहाँ चाहिँ best, one of the best for specially मेन्सको लागि चाहिँ है, उहाँले चाहिँ ज्यादातर लेडिज बोथ हो, बट मेन्सको चाहिँ एकदम भनौँ न अझै हाई हुन्छ एडभान्समा।
मेन्स लेडिज दुइटै नि पर्फेक्ट हो।
सो अन्त के भन्नु, यति हो कुरा चाहिँ।
ल यो भाइको चाहिँ एउटा कागज मात्रै होइन, भाइको एउटा मेहनत छ यसमा होइन। जे जति गर्यो भाइले 3 महिना बस्यो, होप कि उसलाई मजा आयो होला। मैले उसलाई दिनुको कारण चाहिँ के हो भन्दा चाहिँ उसको 3 महिनामा पर्फेक्ट मेन्स हेयर स्टाइलिस्ट भएको छ, नो डाउट। जो जतिले पनि बादमा उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भाइलाई, कसलाई हेयर ड्रेसर चाहिरहेको छ, इभन युनिसेक्सै गर्छ है भाइले, राम्रै सिक्यो भनिदिउँ न भाइ, एकदम डिसिप्लिन छ भाइकोमा होइन। अन्त भाइको चाहिँ युट्युब च्यानल पनि छ, लुकास भ्लग गरेर भाइको 1K हुन आँट्छ, अघि पनि भनेको मैले, गरिदिनु होला। भाइको भन्नुको कारण चाहिँ के हो भन्दा भाइ एकदमै लाइक you know decent छ, राम्रो छ भाइ, गुड बोय छ, डिसिप्लिन भएको भाइ छ, नराम्रो चिजहरू खाँदैन होइन। त्यसलाई सबैजनाले सपोर्ट गरिदिनु होला, 1K हुन आँटेको छ भाइको है। र अब भाइ जाँदैछ, ल भाइकोबाट पनि मैले बहुत कुछ सिक्नु पाएँ, मेरोबाट पनि भाइले बहुत कुछ सिक्नु पायो। आजको सफर भाइको यहीँसम्म छ गोर्खे युनिसेक्स सलुनमा होइन। अब भाइ जाँदैछ, ल भाइ best of lucks यो coming future है।
Thank you so much,
लु बेबीले पनि गरिदेऊ न बेस्ट अफ लक, ल जाऊ न बेस्ट अफ लक भनिदेऊ ल।
Best of luck, राम्रोसँगले काम गर्नु अब है।
thank you so much.
आयो, दामी दामी।
फ्युचर राम्रो भएर जानु।
हुन्छ।
दामी दामी। ल सेल्फी हान्नु। अलराइट गाइस, र भाइ पनि गइसकेको छ है। मैले अघि चाहिँ भिडियो बनाउँदा बनाउँदै भाइसँग बनाउँदा बनाउँदै मेमोरी फुल भएर यस्तो दिमाग खराब हुन्छ कि घरिघरि भिडियो पनि यति धेरै छ। अन्त यो आइफोनमा चाहिँ कसरी चाहिँ मेमोरी फुल हुन्छ गाइस, जो जसलाई थाहा छ प्लिज कमेन्ट डाउन, कमेन्ट गरिदिनु होला। अन्त म अर्कै टी सर्टमा छ त भनेर सोचिराख्नु भएको होला, अघि सर्ट लगाएको थिएँ मैले होइन, एकदमै धेरै गरम भयो क्या सर्टले ज्यादा कस्टमर भएर। अनि गरे गरे गरेर मैले टी सर्ट बुढीलाई मगाएर टी सर्ट लाएँ। अनि अहिलेसम्म चाहिँ मैले क्लाइन्ट गरेको भए आज त नि यस्तो आयो कि भाइहरू कपाल काट्नु, हाम्रो भाइहरू माया गरेर आउँछ है, कलेज पढ्ने भाइहरू, स्कुल पढ्ने भाइहरू हेर्नुहोस् त कालिम्पोङ सिक्किमबाट हो, एकदमै बिजी। अन्त अहिले चाहिँ 10 पनि बज्यो हो, आज चाहिँ I think longest time हुनसक्छ है, 10 अलमोस्ट 10 बजिसक्यो, 9:59 भइसक्यो है। अन्त भाइ पनि गयो। नभए यतिखेर चाहिँ म र भाइ सँगै हुन्थ्यो, सँगै सफाइ गरेर भाइले हेल्प पनि गर्थ्यो, अलिकति हल्का हुन्थ्यो। जे भए पनि भाइ गयो होइन, जानै पर्ने हो, उसलाई रोकेर पनि अब म सक्दिनँ रोक्नु होइन। अन्त जे जति गर्छ भाइले राम्रो गरोस्, राम्रो भएर जाओस् भन्न चाहन्छु होइन। आएको दिनमा सम्झेर आओस् दाजुलाई भेट्नु भनेर। भाइको बारेमा कुरा गर्नुपर्दा लाइक अघि भनिसकिहालेँ, is a good person है, एकदम डिसिप्लिन भएको भाइ। मैले लाइक एउटा पनि मलाई हुन्छ नि अलिकति पनि उसको लाइक उयो गर्नु चाहिँ दिएन क्या, लाइक कम्प्लेन गर्नु चाहिँ दिएन क्या त मलाई भाइले। त्यो चिजहरू चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो क्या त। त्यही भएर चाहिँ प्लिज भाइलाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भाइको 1000 पुग्नु आँटेको छ, एकदमै दामी भाइ छ भनिदिउँ न है। हेरिरहेको होला, नाक फुल्लाइरहेको होला भाइले भिडियो। अन्त यस्तै छ। अब चाहिँ म जाने, खानासाना खाने, बुढीले खाना पकाइसकेको छ। ल सबैजनालाई धेरै धन्यवाद, धेरै माया अनि सपोर्ट दिइरहनु भएछ है त। ल आशा गर्छु हजुरहरूलाई यो सानो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है त। ल नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैलाई धेरै माया, जय हिन्द, गुड नाइट।